फेरि पनि स्वागत छ। अब आज चाहिँ कोसँग कुराकानी गर्छ यो बाजेले भनेर सोध्नु भएको छ। अन्त आज चाहिँ मैले चाहिँ कोसँग कुराकानी गरेको छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब एकदम चाहिँ राम्रो कलाकार हुनुहुन्छ। फिल्मदेखि लिएर चाहिँ नाटकदेखि लिएर चाहिँ अहिले चाहिँ चलिरहेको सिरियल भद्रगोल भन्नेमा चाहिँ ए होइ ए होइ भन्ने चाहिँ खुपिका बाउबाट नै फेमस हुनुभएको छ कमलमणि नेपाल। उहाँसँग गफ गरेको छु। अन्त हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो। ए होइ ए होइ ए होइ कमल बाबु, आज बाजे घरमा कताबाट?
हजुर, अब बाजेसँग पनि कहिलेकाहीँ भेट गर्नु पऱ्यो भनेर आज चाहिँ फुर्सद निकालेर आएको।
फुर्सद निकालेर होइन, बाबुको त चाहिँ ए होइ ए होइ भन्दा पनि आज त अलिअलि दारी पनि अलिअलि छाँटेर होइ आउनुभएको छ कि जस्तो मानेछु है।
अब यस्तो हो नि त बाजे, सधैँ ए है है भन्ने जस्तो गरेर हिँड्न पनि त भएन नि त।
भएन भएन भएन।
कहिलेकाहीँ चिटिक्क हिरो बनाएर हिँड्दाखेरि कसैले ट्याक्क लिइहाल्छन् कि भनेर हो नि त।
यो बाजेको जुवाको चाहिँ वर्णन गर्नु पऱ्यो भने ए होइ ए होइ पाराले कसरी हुन्छ?
ए है ए है भने बाजे जुङ्गा त साह्रै लामो भएछ नि त, के त भन्दाखेरि आखिरमा हो नि त।
हो नि त।
कहिलेकाहीँ मिलाउने पनि गर्नु पऱ्यो नि मेरो जस्तो।
बाबु त पहिला चाहिँ नाटक खेले मान्छे, नाटकबाट चाहिँ त्यति चाहिँ मान्छेले चाहिँ चिनेनन्, हिट भएन भनेर फ्याट्ट सिरियलमा लाग्नुभयो हो।
हजुर, अब ठ्याक्कै त्यस्तै पनि चाहिँ होइन बा।
ए होइन
खास चाहिँ अब यस्तो हो, अब नाटक गर्ने मान्छे, नाटक भनेको नि एउटा कला नै हो, सिरियल पनि कला नै हो।
हो।
कलाकारका लागि कुन ठाउँ ठिक लाग्छ त्यतैतिर जाने हो। अब नाटक पनि गरिराखेकै छ, गरिन्छ पनि होइन। तर अब तपाईँले भने जस्तो नाटकमा धेरैले चाहिँ चिन्दैनन्, तर सिरियलमा जति चाहिँ चिन्दैनन्। तर अब नाटक पनि काम गर्न र नाटक खेल्न त भयङ्करै रमाइलो हुन्छ नि बा।
रमाइलो हुन्छ। त्यही नाटक नखेले भए फेरि यता खेल्न पाइन्थेन, त्यो कुरो हो।
पाइँदैन थियो, ठिक हो।
यो नाटक चाहिँ कहिलेकाहीँ नाटक खेलिरहँदाखेरि यो चिज हो नि त, नाटकमा अभिनय गर्न मन लागिरहँदाखेरि, नाटकप्रतिको झुकाव भइरहँदाखेरि चाहिँ यो आफूले आफूलाई नि यो नाटक गरिरहे जस्तो चाहिँ लाग्दैन?
हजुर, कहिलेकाहीँ लाग्छ अब यो जिन्दगी नै नाटक जस्तो हुन्छ कहिलेकाहीँ त होइन। किनभने अब नाटकले यति धेरै कुराहरू सिकाउँछ, जीवन जिउन सिकाउँछ, जीवन कसरी बाँच्ने सिकाउँछ, मान्छेसँग कसरी व्यवहार गर्ने सिकाउँछ। त्यो भएर एक खालको जिन्दगी नै कला जस्तो हुन्छ होइन। जे होस् रमाइलो छ।
रमाइलो छ। अन्त बाबुको म अलिकति सुरुवाततिर जान्छु है त।
जाउँ जाउँ।
यो नाटक चाहिँ किन नाटकतिर चाहिँ लाग्न, यो अभिनयतिर लाग्न मन लागेको, कसरी मन लागेको, कहिलेबाट मन लागेको?
यस्तो अब धेरै मान्छेहरूलाई कलाकार बन्न, चिनिन, सबैजनालाई चिनुन् भन्नलाई सबैलाई मन लाग्छ। अब म चाहिँ के भने विशेष गरेर अब गाउँमा फाटफुट्ट स्कुलमा अनि गाउँमा कहिलेकाहीँ चाहिँ दसैँ तिहारहरूमा अलिअलि रमाइलो गर्थेँ। मान्छेले मन पराइदिन्थे, मान्छेले ओहो कस्तो गजब, ल गरौँ है गरौँ है भन्थे, चाहिँ प्रोत्साहन दिन्थे। अनि त्यो कारणले गर्दा बिस्तारै लाग्दै जाँदाखेरि अब नाटकतिर छिरियो खास।
अनि यो काठमाडौँमा आएर चाहिँ बाबु त उता गुरुकुलतिर नाटक सिक्नुभयो कि होइन त?
हजुर, सिकेँ।
हो, यो काठमाडौँमा यहाँ चाहिँ कसरी आउनुभयो?
अब यस्तो छ, काठमाडौँ म चाहिँ कम्प्युटर सिक्न भनेर आएको, त्यत्तिकै इटरीमा बसेर पढिरहेको थिएँ। अनि अब पढाइ ठिक ठिकै थियो, एकदमै राम्रो पनि थिएन नराम्रो पनि थिएन। अनि बुवासँग प्रस्ताव गरेँ म काठमाडौँ जानु पऱ्यो कम्प्युटर सिक्न भनेर। त्यतिखेर कम्प्युटर सिक्नु त्यो टाइप गर्नु भनेको भयङ्करै ठुलो कुरा थियो, मान्छे एकदम कम थियो नि त कम्प्युटर चलाउने।
हो हो
अब अहिले पो टेक्नोलोजीको हिसाबले साना बच्चाहरूले अहिले जन्मिने बित्तिकै जन्मेर यसो बामी सर्दाखेरि मोबाइल हातमा भेटे होइन।
हो
तर अब मेरो समय त त्यस्तो थिएन, त्यो भएर कम्प्युटर सिक्न भनेर आएको थिएँ। कम्प्युटर सिक्न आएको, कम्प्युटर सिकेँ पनि केही समय, तर त्यही बिचमा अब त्यो चाख त छँदै थियो नि त, मनमा नाटक खेल्ने चाख त छँदै थियो। अनि म अलिअलि क्यारिकेचर गर्थेँ तराईवासीको लवजमा क्यारिकेचर गर्थेँ। जस्तो त्यतिखेर रामविलास र धनियाँ भन्ने एउटा रेडियो कार्यक्रम आउँथ्यो, दिपकराज गिरी दाई र दिपाश्री दिदीको। अनि त्यो कार्यक्रम पनि म सुन्थेँ अनि मलाई त्यो रमाइलो लाग्थ्यो। अनि अलिअलि क्यारिकेचर पनि गर्थेँ अनि सबैले मन पराइन्थे। अनि ठ्याक्कै एउटा जयतु संस्कृतमको स्वर्ण महोत्सवमा चाहिँ एउटा नाटकमा चाहिँ एउटा तराईवासीको क्यारेक्टर रहेछ, अनि मलाई खेल्नको लागि अफर आयो, मैले खेलेँ। त्यो खेलिसकेपछि झन् बढी चाख बढ्यो, बिस्तारै नाचघरमा जोइन गरेँ, नाचघरमा एक्टिङ सिकेँ, एक वर्षको एक्टिङ पुरा गरेँ। यसरी क्रम बाई क्रम चाहिँ यसरी अगाडि बढ्दै गयो यात्रा।
गुरुकुलतिर?
गुरुकुलतिर आइपुग्दाखेरि चाहिँ म खास नाचघरको कोर्स सकेर वीरेन्द्र सरसँग काम गर्दै थिएँ, वीरेन्द्र हमालसँग। त्यही बिचमा सुनिल सरले चाहिँ नाटकको लागि उहाँहरूलाई मान्छे केटाहरू चाहिएको रहेछ, त्यसपछि त्यहाँबाट जोडिएँ। उहाँहरूले आरोहण शनिबार भनेर नाटकको श्रृङ्खला चलाउनुहुन्थ्यो। अनि त्यो आरोहण शनिबार अन्तर्गत चाहिँ त्यसमा नाटकमा खेल्न पाइयो। पहिलो नाटक कुमारी भन्ने नाटक खेलिसकेपछि सुनिल सरसँग जोडिएपछि अनि गुरुकुलतिर छिरियो।
अच्छा, अनि बाबु चाहिँ अब बाबुको मैले सुनेको कुरो हो नि त, यो कमलहरू चाहिँ अब अरू चाहिँ बाबुको चाहिँ साथीहरू हुनुहुन्छ यिनीहरूको भोला होइन त, अरू मणि होइन त, अब अरुणा नानीहरू होइन त, सरिता।
हजुर। भोला राज सापकोटा, मणिराम पोखरेल, अरुणा, त्यसपछि सौगात मल्ल होइन, त्यसपछि सरिता गिरी लगायत अब पछि आउने भाइहरू प्रवीण खतिवडा, हाम्रो कर्मा, त्यसपछि विपिन कार्की, सबै भाइहरू गुरुकुलकै हो।
अँ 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 हो। अनि बाबुहरूले मैले सुनेको है, कहाँसम्म सत्य बाबुले भन्नु पऱ्यो, एकदम जीवन बुझ्ने भनेर चाहिँ बाबुहरू चाहिँ अर्कै रूप लिएर भरिया बनेर कोही के बनेर पनि चाहिँ एकदम अभिनयको लागि जानुभयो, त्यो घटना अलिकति सुनाइदिनु न।
हजुर हो। यस्तो अब सिक्ने क्रममा गुरुकुलमा जब जोइन गर्यो, गुरुकुलमा बस्ने भयो। गुरुकुलमा बस्दाखेरि चाहिँ के भने म एउटा फाइनेन्समा काम गर्थेँ। त्यो फाइनेन्सको जागिर छोडेर म गुरुकुल जोइन गरेको।
अँ
म फाइनेन्समा लगभग 3-4 हजार जस्तो स्यालेरी खान्थेँ। गुरुकुलमा चाहिँ 2500 रुपियाँ चाहिँ स्कलरसिप दिने भनेर गुरुकुलमा जोइन गरेँ। अनि त्यो सिकाइकै क्रममा चाहिँ टास्क हुन्थ्यो क्या, भनेको हामीले गर्नुपर्ने कामहरू हुन्थ्यो।
अँ
अनि एक दिनको टास्क चाहिँ के थियो भने भरिया बनेर भरियाको जीवन कस्तो रहेछ, मान्छेले भरियालाई कसरी व्यवहार गर्छन्, ल त्यो बुझ्ने भनेर हामीलाई टास्क दियो।
अँ
अनि त्यही अन्तर्गत चाहिँ गेटअप पनि त्यस्तै बनाउनु पऱ्यो नि त।
हो
अब टाई सुट लाएर त आजसम्म कसैले पनि भारी बोकेको देखिएको छैन।
हो
त्यो भएर मान्छेले ठ्याक्कै चाहिँ त्यो चाहिँ भारी बोक्ने नै मान्छे हो भन्ने हिसाबले त हुनु पऱ्यो नि त। अनि त्यही हिसाबले त्यस्तै लुगा लगाएर हातमा नाम्लो बोकेर चप्पल पड्काउँदै हिँड्यौँ 5-7 जना साथीहरू होइन।
अँ
अनि त्यो चाहिँ के हो भने दिनभरि भारी बोकेर कति पैसा, कसले कति पैसा कमाएर ल्याउने भन्ने थियो। हामीहरूलाई खानाको लागि केही पनि दिएको थिएन, त्यही पैसाबाट खाना खाने भन्ने कुरा थियो। त्यसपछि हिँड्यो, अब गुरुकुलको डाँडोबाट चप्पल पड्काउँदै हिँड्यो होइन। तर त्यो दिन जति भारी बोक्ने मान्छे मैले अरू दिन कहिल्यै देखिनँ खास, किनभने त्यो दिन चाहिँ त्यो भारी बोक्ने मान्छे चाहिँ आफ्नो लागि त्यो प्रतिस्पर्धी हुँदो रहेछ।
अँ
र यताबाट पनि नाम्लो बोकेर आउँदै गरेको देख्छु, यताबाट पनि नाम्लो बोकेर आउँदै गरेको देख्छु, र त्यो माहौलमा त म त नयाँ छु। त्यसरी नै हिँड्दै थिएँ, जाँदा जाँदै दिल्ली बजार पुगेपछि दिल्ली बजारमा त्यो अलि ओह्रालै अलि ओह्रैतिर चाहिँ म जुन घरमा बस्छु त्यो घरको घरपेटीको छोरीहरू कलेज पढेर आउँदै हुँदो रहेछ।
अँ
म त भरियाको ड्रेसमा थिएँ होइन, झट्टै देख्नु भनेदेखि त मलाई अप्ठ्यारो पर्ने भयो। त्यो भएर म आफू छल्लिएर एउटा पसलभित्र छिरेँ, उहाँहरू फर्किनु भयो। त्यहाँबाट दिल्ली बजार माथि पुग्यो, एउटा भाइले देख्यो, बोलायो, त्यो भाइलाई पनि एकछिन भने, चुप लाग भने, पठाएँ। त्यसरी नै दिनभरि भारी बोकियो, तर भरियालाई कस्तो व्यवहार गर्छन् भन्ने कुरा पनि बुझियो। मेरो एउटा गाउँको दाइले मलाई देख्यो, धेरै बेर हेऱ्यो उसले, तर मैले त्यो कुरा चाहिँ मेरो साथीलाई सुनाएको थिएँ र त्यो साथीलाई भनेको हुनाले चाहिँ त्यो साथीले विचार गरिरहेको थियो होइन। अनि जे होस् दिनभरि भारी नै बोक्ने काम गरियो। भारी बोकेर मैले 182 रुपियाँ कमाएको थिएँ।
होइन, त्यो नयाँ भरिया देख्दाखेरि अरू भरिया त रिसायो होला नि।
यस्तो भयो खास चाहिँ पुतली सडकमा एउटा टेलिफोनको क्याबिनेट छ ठ्याक्कै चोकमा।
अँ
त्यो टेलिफोनको क्याबिनेटमा चाहिँ प्रायः दिनभरि भरियाहरू त्यहीँ बस्छन्। अनि के गरेँ मैले भने मैले चुरोट किनेको थिएँ, याक चुरोट, त्यतिखेर याक चुरोट थियो होइन।
अँ
अनि अब गएर उनीहरूसँग कुरा त गर्नु पऱ्यो नि त, नयाँ मान्छे, नयाँ नयाँ ठाउँ, हरेकको आफ्नो एरिया हुन्छ। अनि त्यहाँ गएर कुराकानी गरेँ, दाइ नमस्कार है भने अरे। अनि ए ल तपाईँहरूलाई त नयाँ देखियो त भाइ भनेर एकजना भरियाले सोध्नुभयो। हजुर म नयाँ नै हो, बस पार्कमा एउटा होटलमा काम गर्थेँ, साहुले खानै नदिने, काम मात्र लाउने, बस्नै सकिनँ, अनि त्यही भएर यसो भारी बोक्नु पऱ्यो भनेर बस पार्कभित्र छिरेको, त्यहाँ पनि ठेक्का हुँदो रहेछ, त्यहाँ पनि छिर्न दिएन। अनि त्यही भएर यतातिर आएको दाइ आज भने।
अनि ए ल ठिकै छ नि त, अनि कहाँ हो घर चाहिँ भन्यो, मेरो सिन्धुपाल्चोक भने। के थरी भनेर सोध्यो, घरती भने। ए ल मेरो ससुराली पो पर्नु भएछ भन्यो होइन।
अँ अँ
अनि चुरोट खानुहुन्छ भनेर दिएँ। कति पढ्यो भने 7 कक्षा पढ्दा पढ्दै भागेको, काठमाडौँ भागेको भन्यो अरे। अब त्यो मिलाउनु पऱ्यो नि त।
अँ
अनि अर्को साथीले चाहिँ मैले एसएलसी गरेको भन्यो, सुरेश चन्द भन्ने साथी हुनुहुन्थ्यो होइन। अनि ती बसिरहेको थियौँ, मेरो गाउँको दाइले देख्यो कि मलाई।
अँ
अनि अब मेरो बुवा त गाउँमा हेड सर, हेड सरको छोरा आएर यहाँ भारी बोक्दो रहेछ भन्ने हो उहाँलाई चाहिँ।
अँ अँ
फेरि भारी बोको भनौँ भने यसो हेर्दाखेरि भारी बोक्नु पर्ने स्थिति पनि होइन होइन, तर यसो हेर्छु मान्छे हेर्दाखेरि त चिनेको मान्छे छ, त्यसलाई बडो तनाव भएछ।
अँ
धेरै समय त्यहाँ उभिएर हेऱ्यो मलाई। मैले देख्ने त्यो मेरो साथीलाई भने सुटुक्क त्यो अरूले थाहा नपाउने गरेर, त्यहाँ त त्यो भेद पनि खोल्नु भएन नि त, किनभने म भरिया भन्दा पनि म कलाकार हो, म खास भरियाको जीवन बुझ्न हिँडेको भन्ने कुरो त खोल्नु भएन।
हो भएन भएन।
अनि मलाई उसले धेरै बेर झन्डै आधा घन्टा जस्तो उभिएर हेऱ्यो, उसले आएर बोल्न पनि सकेन, भन्न पनि सकेन। अनि तर पछि असह्य भएपछि आयो छेउमा आएर मलाई किन यहाँ बसेको भनेर सोध्यो। अनि मैले ए दाइ लु नमस्कार है, कहिले आउनु हो गाउँबाट भने, अनि यहाँ किन बसेको तिमी भने। अनि दाइ एकछिन उता जाउँ भनेर अलिक परतिर लगेर दाइ खास चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर चाहिँ उ गरेँ होइन। त्यहाँ थामथुम पारेर उसलाई पठाएँ। त्यसपछि एउटा काम पाएँ। काम चाहिँ कस्तो पाएँ भने एउटा घरमा व्हाइट सिमेन्टको बोरा माथि लानु परेको थियो, 12वटा बोरा, अनि 10-10 केजीको व्हाइट सिमेन्टको बोरा रहेछ, लगेँ।
अँ
अनि त्यही बेलामा अत्यन्तै पिसाब लाग्यो। अनि त्यही घरको एउटा फ्ल्याट, तलपट्टिको फ्ल्याट बनिसकेको थियो, त्यो फ्ल्याटमा भर्याङकै छेउमा टोयलेट छिरेको, त्यो घरपेटीले साफ गाली गर्यो, त्यसलाई बनाएको त भारी बोक्ने भरिया चाहिँ मेरो टोयलेट प्रयोग गर्ने भनेर गाली गर्यो।
अँ अँ
माफी मागेँ। तलपट्टि प्रेस थियो, प्रेसमा गएर रिक्वेस्ट गरेँ, पिसाब फेरेँ। त्यसपछि त्यो अर्को साथीलाई लिएर अरू साथीहरू के गर्दैछन् भनेर उता माओबद्धतिर गइयो होइन। माओबद्धमा धम्माधम त्यो ट्रकबाट सामान अनलोड गर्दै रहेछन्। दुईजना साथी हात हेरेर बसिरहेको थिए वीर हस्पिटल अगाडि।
अँ
अनि उनीहरूलाई पनि गुरु हात हेरेर पाइन्छ भनेको लाइन बस भन्यो, 5-7 जना मान्छे लाइनमा थियो।
अँ ए अँ
त्यसरी नै उनीहरूको पनि टास्क अन्तर्गत नै हो त्यो पनि, जस्तो हात हेर्ने अथवा भारी बोक्ने, अरू गुरुकुलको बहिनीहरू चाहिँ कोही चाहिँ पागल भएर हिँड्ने, त्यो यस्तो यस्तो खालको चाहिँ गरियो होइन।
अच्छा।
अनि समग्रमा सबै बेलुका फर्केर आयौँ। मैले 180 रुपियाँ कमाएको थिएँ। अब त्यो सबैभन्दा बढी चाहिँ हात हेर्नेले कमाएको थियो, झन्डै 200-300 300-400।
भनेपछि यसबाट मान्छेले चाहिँ कर्म भन्दाखेरि पनि चाहिँ भाग्य कतिको छ भनेर जाँदा रहेछन् भन्ने कुरो देखियो।
भागेको
ठिक छ, यो कुरो चाहिँ मैले किन कोट्याएँ भन्दाखेरि यो धेरैले सिक्नुपर्ने कुरो छ कि।
हजुर
अब भने कोठामा बसेर घोकेर यस्तो गर्छु कराउँछु भन्ने मात्रै होइन कि वास्तविक जीवनसँग चाहिँ घुलमिल हुन सक्नु पर्यो भन्ने कुरो।
होइन हजुर हो,
ठिक छ बाउ, होइन त? अब कुरो के छ भने त बाउको अब अलिकति ताजा कुरो गरौँ फेरि।
ताजा गरौँ न।
ताजामा के के छ बाउको? फिल्म सिल्म भर्खरै लागेको, अब आउन लागेको, सुटिङमा बोलाएको?
ए अच्छा, अब यस्तो छ, ताजा चाहिँ के भने अब अहिले पछिल्लो समय फिल्महरू पनि गर्छु होइन, सिरियल त छँदैछ भद्रगोल, त्यसका अब अलावा फिल्महरू पनि गर्छु।
अँ
अब मेरो आउन लागेको फिल्म चाहिँ 3-4वटा फिल्म छ। एउटा माछा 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 भन्ने छ, अनि एउटा नयता नउता भन्ने छ है, अनि अर्को बादशाह जुट भन्ने छ, त्यसो गोपीमा पनि छु थोरै छुस्छ।
अँ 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 ए अँ हो,
अनि एउटा चाहिँ हिन्दी फिल्म आउँदैछ।
हिन्दी फिल्म?
हजुर, हिन्दी फिल्ममा पनि काम गरिरहेको छु।
अँ
अर्जुन कपुर चाहिँ त्यसको लिड रोलमा हुनुहुन्छ, राजकुमार गुप्ता त्यसको डाइरेक्टर।
अँ
त्यो डाइरेक्टरले पहिले चाहिँ नो वान किल जेसिका अनि घनचक्कर अनि लगायतका फिल्महरू बनाउनु भयो होइन। त्यो फिल्ममा चाहिँ एउटा पाकिस्तानी सुरक्षाकर्मीको रोल गरेको छु। त्यो चाहिँ मेको 24मा आउँछ।
यो उतै गएर खिच्नुभयो कि यतै?
पोखरामा खिच्यो केही चाहिँ, अनि केही चाहिँ पटनामा गएर खिच्यो।
अँ अच्छा, ल यो कुरो त थाहा थिएन, यो कुरो पनि एकदम चाहिँ खुलासा भयो नि त।
हजुर,
राम्रो, कस्तो अनुभव चाहिँ कस्तो रह्यो चाहिँ उताको मान्छे?
अनुभव चाहिँ जे होस् मलाई मजा लाग्यो, किनभने अब नेपाली फिल्ममा पनि काम गरेकै हो। नेपाली फिल्ममा र अब हिन्दी फिल्ममा चाहिँ यसै पनि अन्तर हुन्छ नै, किनभने यहाँको बजार र त्यहाँको बजार त भयङ्करै ठुलो छ। यहाँको बजारको अनुपातमा अब यहाँको खर्च त्यति धेरै हुन्न, त्यहाँको खर्च प्रशस्त छ। त्यो भएर तर मलाई एउटा चाहिँ ताजुब लागेको कुरा चाहिँ के हो भने यति धेरै डिस्क्रिमिनेसन हुँदो रहेछ होइन। जस्तो कलाकारको लागि छुट्टै मेस, टेक्निसियनको लागि छुट्टै मेस, अनि सामान्य अरू आउने पछाडि आउने भिडहरू क्राउड हुन्छ नि, उनीहरूको लागि छुट्टै खाना क्या, तिन तहको।
अँ अँ
अनि त्यो चाहिँ आखिर सबैले एउटा फिल्मलाई सफल बनाउनलाई दुःख गरे त हुन्छ नि त।
हो,
एउटा सानो भाँडा माझ्नेले पनि त्यही फिल्मका लागि दुःख गरे हुन्छ, क्यामेराम्यानदेखि लिएर लाइटदेखि हेर्नेहरू सबैले त्यही फिल्मका लागि हुन्छ। र एउटा स्टार नै होस् किन नहोस् त्यसले पनि त्यही फिल्मका लागि दुःख गरे हो। त्यो भएर त्यो चाहिँ इक्वल हुनुपर्छ भन्ने लाग्छ। नेपालमा चाहिँ त्यस्तो छैन। नेपालमा चाहिँ हिरोले खाने पनि त्यही हो र एउटा स्पोर्ट बोयले खाने पनि त्यही हो। त्यो भएर नेपालभन्दा चाहिँ त्यहाँ अलि तिनीहरूको चाहिँ त्यो डिस्क्रिमिनेसन चाहिँ अलिकति देखेँ मैले।
अच्छा ल ठिक छ। अब अलिकति चाहिँ अब हाम्रो अहिले चलिरहेको नेपाली चलचित्र क्षेत्रमा ऊ फिल्म आउँछ होइन त, बा कलाकारहरू खतरा छन् खतरा छन् भन्यो भने त त्यो फिल्म चाहिँ चिर्लुम्म डुब्छ फेरि, ए भयङ्कर होइन, यस्तो चाहिँ आइरहेछ होइन त, चलेका फिल्म पनि छन् होइन त।
हजुर।
यो मलाई लागेको कुरा बाबुलाई के लाग्छ सोध्न मन लाग्यो।
लागेको कुरो सोधिहाल्ने हो।
जो लिड भनेर हिरो हुन्छ हिरोइन हुन्छ नि, त्यो लिड भनेर हिरो हिरोइनमाथि पैसा थुपार्छन् होइन त, तर त्यो हिरो हिरोइनले मात्रै फिल्म चल्ने त होइन, नत्र त त्यो हिरो र हिरोइन दुईजना राखेर फिल्म बनायो भयो।
हजुर। थुपार्छ। होइन होइन, हो।
त्यसलाई सपोर्ट गर्ने जुन क्यारेक्टर चाहिँ आर्टिस्ट भन्छन् नि बाबुहरू जस्ता चाहिँ यो क्यारेक्टर आर्टिस्टहरू चाहिँ भयङ्कर राम्रा छन्, राम्रा अभिनय गर्ने छन्, झन् त्यो लिड गर्ने चाहिँ नभएको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
बाबुले यसमा के विश्लेषण गर्नुहुन्छ?
हो, अब यस्तो छ, के हो भने देखिराखेको छ हाम्रो नेपाली फिल्मको मार्केट होइन। अब नामले चल्ने कि दामले चल्ने भन्ने खालको। अब लिड रोल गर्नेहरूलाई चाहिँ अथाह पैसा खन्याउँछन् पनि, अनि जो चाहिँ सपोर्टिङ एक्टर हुन्छ, क्यारेक्टर एक्टर, जसले फिल्ममा पुस गर्छ भनेको फिल्मलाई चाहिँ अझ राम्रो बन्नका लागि उनीहरूलाई चाहिँ सकेसम्म पैसै चाहिँ थोरै दिन पाए हुन्थ्यो, भन्छ दिनै नपाए हुन्थ्यो भन्ने खालको व्यवहार गरिन्छ। त्यो चाहिँ गलत हो भन्छु म। किनभने एउटा फिल्म राम्रो हुनलाई सबै कुरा चाहिँ लिड क्यारेक्टरले मात्र गरेर राम्रो हुने होइन, त्यसमा चाहिँ हरेकको भूमिका आफ्नो हिसाबले महत्त्वपूर्ण हुन्छ। अब त्यसमा चाहिँ निर्माता निर्देशकले बुझ्नुपर्छ होला भन्ने लाग्छ। किनभने एउटा हिरो एउटा समयमा चल्छ होइन, जब उसको समय सकिन्छ नि त्यसपछि ऊ सकिन्छ क्या।
हो
एउटा चरित्र अभिनेता चाहिँ के हुन्छ भने त्यो सधैँभरि चलिरहन्छ। भनेको मैले त हरेकचोटि चरित्र अभिनेता जस्तो पनि गर्न पाएँ नि त।
हो,
एउटा हिरो चलेको हिरोले एकैचोटि तल झरेर चरित्र अभिनेता गर्नलाई उसलाई हिचकिचाहट हुन सक्ला।
तल झरिन्छ भन्ने सोच राख्ने हुन्छ नि धेरै।
नगर्ला नि। मैले दिएँ जस्तो पुराना हिरोहरू पनि त अहिले धम्माधम काम गर्नु पर्ने हो नि त, खोइ त गरेको छैन नि त। अब उनीहरू हिरो बाहेक उनीहरूलाई हिरो कसैले लिँदैन, तर तल झरेर चरित्र अभिनेतामा गरेर हिचकिचाउँछन् होइन।
हो, हिचकिचाउँछन्
तर हामी अहिलेदेखि नै चरित्र अभिनेता पनि काम गरिरहेका छौँ, भेट्यौँ भने लिड रोल पनि गरेका छौँ, नगरे पनि होइन। तर हामी पछिसम्म पनि चाहिँ हामीहरूलाई जस्तो रोल आउँछ त्यस्तै हामी एक सिन पनि खेल्छौँ, 10 सिन पनि खेल्छौँ, 50 सिन पनि खेल्छौँ कि हामीहरूलाई कुनै उ छैन त्यसमा। त्यो भएर हामी चाहिँ पछिसम्म मजाले काम गर्न सक्छौँ। त्यो भएर हामीहरूलाई मार्ने काम नगरेको राम्रो भन्ने लाग्छ।
हो होइन। त्यही मैले अघि भनेको कुरा पोइन्ट हो नि त, दुईजनाले चल्ने भए त दुईवटा राखेर फिल्म बनायो भने त झ्याप्प होइन त, किन धेरै कलाकार राख्नु पर्थ्यो परेन।
हो त, हो त, हो त, नाच्ने पनि ल्याउनु पर्दैन थियो, दुइटैलाई नचाउँदा भइहाल्थ्यो होइन।
अनि त्यो कुरो चाहिँ बुझ्नुपर्छ हरेक निर्माताले भन्ने कुरो एकदम साह्रै चाहिँ मुनासिब लाग्यो होइन त।
हजुर,
बाबुको र मेरो विचार यसमा मिल्यो होइन त, ए हो मिल्यो त
मिलो मिलो, ठ्याक्कै ठ्याक्कै मिलो। के त भन्दाखेरि आखिरमा हो नि त होइन।
हो नि त
तपाईँको जुङ्गा नै देखेर म चाहिँ तपाईँसँग एकदमै प्रभावित भएँ कि खास।
होइन। जुङ्गाबाट प्रभावित म चाहिँ बाबुको चाहिँ एउटा चाहिँ सबभन्दा प्रभावित बाबु चाहिँ त्यो हल्का त्यो मदिरा सेवन गरेर चाहिँ गरेको एक्टिङ र अनि बाबुको एउटा हाँस्ने शैली छ कि त्यो फिल्महरूमा स्पेसल हाँस्नुहुन्छ, त्यसबाट म चाहिँ अत्यन्तै प्रभावित फेरि।
हजुर, हजुर, है
कसरी अरे बाबु?
त्यो कबड्डीमा हो कि केमा हो?
धेरैमा त्यस्तो छ कि हे कस्तो खाले एउटा हाँसो छ नि बाबु।
यही त होला नि होइन।
हो यही टाइपको बडो मजाले गर्नुहुन्छ त्यो चाहिँ अर्को खाले पनि होइन त। जे होस् अभिनयमा एकदम राम्रो छ होइन त।
हजुर,
भविष्य चाहिँ अझै यहाँभन्दा चाहिँ उज्जवल होस्, सफलताको लागि चाहिँ धेरै धेरै शुभकामना। चिया खुवाउन नि पाएन बाबु,
होइन तपाईँको यो दराजमा चाहिँ टन्नै पैसा कमाउनुहुन्छ कि क्या हो?
दराज अगाडि नै राखेर देखेर त्यो होइन, पैसा छैन यसो खोल्छन् पाहुनाहरूले, केही रहन्छ भनेर त्यहाँ राखिदिएर जान्छन् कि भन्ने दाउ हो मेरो।
अगाडि दराज रमाइलो हुन्छ तपाईँ पहिले पनि। अब तपाईँ युवामा त झनै रमाइलो हुन्थ्यो होला है।
रमाइलो अहिले त ह्यान्सी छु अरे।
ए तपाईँ ठ्याक्कै नि अहिले त हेर्नु न।
अनि हेर्दाखेरि त गाला चाहिँ चाउरी नपरेका अलिअलि मात्रै परेको भन्छन् मान्छेले मलाई।
हो त, सुनको औँठी झ्याम्मा लाउनु भएको छ।
अब के भन्छ यो चाहिँ
के अरे बाजे र मेरो औँठी साट्ने हो कि क्या?
होइन नसाटौँ यो बाबुलाई। अब यो सुनको दिएपछि भोलि बाबुलाई डर हुन सक्छ, बरु डर म आफै लिन्छु।
ठिक हो ठिक हो।
ल ल ठिक छ बाबु, यस्तो भएन गफ गफ भन् त।
हजुर।
अब बाबुको चाहिँ अब खास गरिकन चाहिँ टेलिभिजनका स्पेसल चाहिँ एकदम बाबुको फ्यानहरू, एफआईका फ्यानहरू धेरै छन् होइन त, होइन त?
मलाई त छन् छन् छन्, खुपीका बाबु भन्छन्।
खुपीका बाउ भन्ने होइन त, उहाँहरूलाई केही यसो टक्क मैले नसोधेको कुरो यसो भनिदिनु पर्ने छ कि?
अब ए खास चाहिँ के हो भने अब खुपीका बाबु भनेर त हरेकचोटि टेलिभिजनमा हेरि नै हाल्नुहुन्छ। मलाई कहिलेकाहीँ चाहिँ एउटा चाहिँ मजा के लाग्छ भने नि बाजे, अब खुपीका बाबु त तपाईँकै उमेरको मान्छे हो नि त।
अँ
अब अहिले म तपाईँको उमेरको मान्छे छु त?
छैन छैन, हो
छैन नि। भनेको मतलब जसले मान्छेले मलाई बाहिरबाट हेर्नुहुन्छ देख्नुहुन्छ अनि झ्वाट्टै हेर्दाखेरि कति मान्छेलाई कन्फ्युज लाग्दो रहेछ क्या।
अँ
भनेको मतलब खुपीका बाबु हो र यो भन्छन् कसैले कसैले कहाँ देखे जस्तो लाग्दो रहेछ, ए कहाँ देखेको यो मान्छेलाई, ठ्याक्कै त्यो लुगा लाएदेखि ए यो त खुपीका बाबु भन्ने हुन्थ्यो। अब त्यो लुगा लाएर हिँडिँदैन, दारी चाहिँ त्यस्तो बनाएर पनि हिँडिँदैन, टोपी पनि लाएर हिँडिँदैन, अनि मान्छेहरू चाहिँ एकदमै कन्फ्युज हुने क्या। अनि परसम्म जाँदा पनि हेर्ने ओर्ने गर्नुहुन्छ होइन। म कहिलेकाहीँ ए होइ ए होइ गरिदिन्छु अनि ए गरेर रोकिनुहुन्छ क्या, अनि फर्केर आउनुहुन्छ होइन। तपाईँ त हेट तपाईँ त कलाकार पो है भन्नुहुन्छ। अनि कतिले चाहिँ ल तपाईँ त युवा पो हुँदो रहेछ, भर्खरको हुँदो रहेछ, त्यो खुपीका बाबा त कति बुढो भन्नुहुन्छ होइन।
अँ
अनि त्यो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ मजै लाग्छ, किनभने अब जे भए पनि मान्छेहरूले रेस्पोन्स गर्नुहुन्छ, सबैले मन पराइदिनु भएको छ।
हो
त्यो मन पराएका कारणले गर्दाखेरि आज तपाईँले पनि मलाई बोलाउनु भएको छ, तपाईँको घरमा आउने यो मौका जुर्यो।
हो हो
त्यो भएर अझै पनि त्यही त हो। अब बाजेसँग आज कुरा गर्न आएको छु, बाजेलाई पनि सबैले मन पराउनुहुन्छ, मलाई पनि मन पराउनुहुन्छ होइन।
अँ अँ
सबैले मन पराइदिएका कारणले गर्दाखेरि यहाँ छु, त्यो भएर खुसी लाग्छ। यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अरू के भन्ने?
ल ल त बाबुलाई पनि आउनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद बाजे।
आजलाई यी रोचक रमाइला परिकार पस्किँदा पस्किँदै बिदा माग्ने बेला भएछ अन्त। यसो सल्लाह सुझाव दिनुहोला। यो युट्युबमा गएर फिल्मी किरो भनेर चाहिँ लेखेर त्यहाँ पनि हेरेर चाहिँ सल्लाह सुझाव दिन सकिन्छ। कस्तो लाग्छ यसो प्याच्च भन्यो भनेर चाहिँ दुःख नमान्नु होला अन्त, केही सुध्रिन्छ कि भन्ने हिसाबले भनेको। यही हो, सबलाई धेरै धेरै धन्यवाद छ। आजलाई चाहिँ हामी बिदा माग्छौँ। ल नमस्कार।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो।